सेप्टेम्बर 9, 2025 दिउँसो मध्यपूर्वको शान्त आकाश एकाएक तातियो जब इजरायली वायुसेनाले कतारको राजधानी दोहामा हवाई हमला गर्यो। यो हमला कुनै साधारण घटना थिएन, बरु यसले सम्पूर्ण क्षेत्रीय राजनीति र कूटनैतिक सम्बन्धहरूलाई हल्ल्याइदिएको थियो। इजरायलले स्पष्ट दावी गरेको छ कि उसले निशाना बनाएको ठाउँमा हमासका शीर्ष नेताहरू बस्दै आएका थिए। ती नेताहरूले सन् 2023 अक्टोबर 7मा भएको इजरायलमाथिको भयानक आक्रमण योजनाबद्ध गरेका थिए र त्यसपछि पनि लगातार हिंसात्मक गतिविधिमा संलग्न रहेका थिए। इजरायलको भनाइमा कतारले हमासलाई सुरक्षित आश्रय दिइरहेको थियो, त्यसैले यो हमला आवश्यक थियो। तर कतारले भने यो आरोपलाई अस्वीकार गरेको छ। आक्रोश प्रकट गर्दै यसले आफ्नो सार्वभौमिकताको उल्लङ्घन मात्र नभई राज्य आतङ्कवादको संज्ञा दिएको छ। कतारका प्रधानमन्त्रीले एक सार्वजनिक कार्यक्रमको आयोजना गरी उक्त आक्रमण अन्तर्राष्ट्रिय कानुन विरुद्धको खुला आक्रमण रहेको र जसलाई कतारले कहिल्यै स्वीकार नगर्ने बताएका छन्। कतारको भूमिका भने जटिल छ। यस मुलुकले लामो समयदेखि गाजा क्षेत्रमा मानवीय सहयोग पुर्याउँदै आएको छ, पुनर्निर्माणमा हातेमालो गर्दै आएको छ। साथै इजरायल हमास बीचको वार्तामा मध्यस्थकर्ताको भूमिका खेल्दै आएको छ। कतारको राजधानी दोहा हमासको राजनीतिक कार्यालय रहेको स्थान हो, जहाँ कतारले औपचारिक रूपमा अनुमति दिएको छ। तर कतार बारम्बार दावी गर्छ कि यो केवल राजनीतिक संवादका लागि हो, सैन्य गतिविधिका लागि होइन। कतारले आफूलाई शान्ति खोज्ने एउटा पुलको रूपमा प्रस्तुत गरेको छ, तर इजरायलको दृष्टिमा त्यही पुल हमासलाई शक्तिशाली बनाउन मद्दत गर्ने एउटा आधारशिला हो। यो घटनाले विश्वभरका शक्तिहरूलाई प्रतिक्रिया दिन बाध्य बनाएको छ। संयुक्त राष्ट्रसङ्घले तत्कालै चिन्ता व्यक्त गर्यो। अन्तर्राष्ट्रिय समुदायले इजरायलको यो कदमले शान्ति वार्तामा गम्भीर असर पर्ने चेतावनी दिएको थियो। अरब राष्ट्रहरूले कतारको पक्षमा आवाज उठाए र यसलाई क्षेत्रीय अस्थिरता ल्याउने खतरनाक कदम भनेका छन्। कतारले आफूमाथि भएको हवाई आक्रमणलाई केवल सैनिक हमला मात्र नभई कूटनीतिक वार्ता र मध्यस्थतामाथि गरिएको सिधा आक्रमणको रूपमा चित्रण गरेको छ। अब प्रश्न उठ्छ, यस घटनाले के परिणाम ल्याउनेछ? कतार मध्यपूर्वको एउटा सानो तर शक्तिशाली कूटनीतिक खेलाडी हो। कतारमा बस्ने हमास नेतामाथि इजरायली हमला हुने भनेको कूटनीतिक हिसाबले ठूलो परिवर्तनको सङ्केत हो। यसले कतारलाई अझै स्पष्ट रूपमा हमाससँग जोड्नेछ, जसले कतारको अन्तर्राष्ट्रिय छवि प्रभावित पार्न सक्छ। अर्कोतर्फ यसले इजरायलले पनि कठोर आलोचना भोग्न बाध्य बनाएको छ, किनकि कतार विश्वभरका शक्तिशाली मित्र राष्ट्रहरूसँग निकट सम्बन्ध राख्ने मुलुक हो। दोहामा दिउँसै भएको यो हवाई हमला केवल सैन्य कारबाही थिएन, यो मध्यपूर्वमा चलिरहेको शान्ति प्रक्रियामाथि परेको ठूलो आघात थियो। कतारले लामो समयदेखि आफूलाई वार्ताको मञ्चका रूपमा प्रस्तुत गर्दै आएको थियो, तर अब यही मञ्चमाथि बम खसेको छ। यसपछि वार्ताको भविष्य कस्तो हुन्छ भन्ने प्रश्न अझै खुला छ। शान्ति खोज्नेहरूका लागि यो घटना गहिरो निराशाको क्षण हो भने सङ्घर्षलाई निरन्तरता दिन चाहनेहरूका लागि यो अवसरको रूपमा देखा पर्न सक्छ। मध्यपूर्वको बालुवामा बारम्बार खिचिएका युद्धका रेखाहरू अझै मेटिएका छैनन्। कतारमाथिको यो हमला इतिहासमा एउटा नयाँ अध्याय हो, जसले इजरायल, हमास र सम्पूर्ण क्षेत्रीय शक्तिहरूलाई नयाँ तरिकाले सोच्न बाध्य बनाएको छ। अब विश्वले चासोका साथ हेर्नेछ कि यो द्वन्द्व अझै फैलिनेछ वा कतैबाट नयाँ शान्तिको किरण उदाउनेछ।